अलि राम्रो टिप्नुहोस् बेबी, कि यसरी टिप्नुहोस् न, यस्तो यो गरेर टक्क टिप्नुहोस्, उता हाल्नुहोस् ल। यति भयो हैन, अब पुग्छ होला 10 केजी। मेरो छोरी बाबा चाहिँ लगभग 1 घन्टा हिँडेर जानुपर्छ। यहाँ यता बाबाले पुऱ्याउनु जानुहुन्छ। लगभग 1400 को व्यवहार लगत्तै अब बल्ल चिया खाइन्छ हैन। अब यो गाउँघरको अर्ग्यानिक खट्टै, हात पनि फोहोरै छ। यसरी खान्छ नि। बाबाले टमाटर लिएर जानुभएको थियो, पैसा पनि लिएर आउनुभयो। अच्छा है, 1 2। आजको फेरि पनि नयाँ भ्लगमा सदा चाहिँ आज पनि म टनेलभित्रकै भ्लगलाई लिएर आउँदैछु। सायद टनेलभित्रको मात्रै होइन, तर आज चाहिँ मेरो बिहानको काम, यो सबैभन्दा बिहान उठ्ने बित्तिकै फर्स्ट आवरमा चाहिँ म टनेलभित्र छु, किनकि 10 केजीको अर्डर टमाटर आएको छ। त्यस कारणले यो 10 केजी टमाटर टिपेर पहिला पुर्याइदिनुपर्छ, त्यसपछि मेरो बारीको छुट्टै कामहरू छ। त्यस कारण म आजको यो बिहानको काम यो भ्लग मार्फत चाहिँ भिडियो मार्फत देखाउँदैछु। त्यसैले साथीहरू, तपाईँ युट्युबको मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो प्रतिक्रिया दिएर जानुहोला, कहाँसम्म चाहिँ मेरो भिडियो पुग्दैछ। तपाईँहरूले मेरो भिडियोमा प्रतिक्रिया दिनुभयो भने म तपाईँहरूको पनि युट्युब च्यानलमा गइकन सपोर्ट गरिदिनेछु। म पनि भर्खर भर्खर सुरुवात गर्दैछु। त्यस कारणले प्रिय मित्रहरू, एक अर्कामा सपोर्ट गर्ने गरौँ। जो जति आउनुहुन्छ आफ्नो प्रतिक्रिया छोडेर जानुहोला। यहाँ चाहिँ टमाटर पाकिराखेको छ। यसमा चाहिँ खासै त्यति साह्रो छैन। यसमा पहिला नै धेरै यतापट्टिको चाहिँ लगभग रितिसकेको छ। माथिल्लोपट्टि टनेलमा चाहिँ राम्रो छ। त्यसकारण अहिलेलाई चाहिँ यहाँबाट हामी 10 किलो टिप्छौँ, दुईवटा टनेल मिलिकन। गाउँले जीवन यसरी चलिराखेको छ साथीहरू। गाउँले जीवन अब रमाइलो चलिराखेको छ। बिहान उठ्ने बित्तिकै अब भर्खरै उज्यालो भएको, भर्खर चराचुरुङ्गी पनि उठेर च्याउ च्याउ गरेर कराइराखेको छ। यो बिहान नै अब टमाटर टिप्नलाई आएको छु। हिजो बेलुका नै टिपिराख्नु पर्ने हो, तर हिजो बेलुका पनि रातिसम्म काममा थियो, त्यही भएर भ्याइन। यसकारण बिहान उठ्ने बित्तिकै चाहिँ टनेलभित्र आएको छु। अरू कतै पनि यसरी गर्नुपर्छ साथीहरू काम मेरो बिहान बिहान। यस्तै छ जिन्दगी। ल साथीहरू, पहिलो टनेलमा त्यति साह्रो थिएन, यति भएको छ। बिहान भएर होला अलिकति रातोलाई पनि त्यति साह्रो रातो नदेखिँदो रहेछ। अब माथिल्लो टनेलमा चाहिँ ज्यादा पाकेको छ। माथिल्लो टनेलमा जान्छौँ। यो चाहिँ हो मेरो दोस्रो टनेल टमाटरको। यहाँ चाहिँ फलेको छ, हेर्नुहोस् होइन। यहाँतिर यसमा चाहिँ दाना ठुल्ठुलो छ, हेर्नुहोस् है, ठुल्ठुलो दाना छ। तर बिहान भएर होला सबै पाकेको छ, अलिक हरियो नै देख्दो रहेछ, नपाकेको नै देख्दो रहेछ।
यतातिर छ है साथीहरू, यस्तो हुँदैछ। अब लगभग लगभग यसले अब केही समयमा फल दिन छोड्छ। अझै हुन त माथि माथितिर त फल लागिराखेको छ, बढ्दै गइराखेको छ। मेरो यो चाहिँ अलिकति भएन छ होइन, पहिला फर्स्ट टाइम गरेको। अनि उता चाहिँ डोरी मात्रै राम्रो भएको छ, यो चाहिँ निगालो हल्दीको निगालो झन् यो सुकेपछि त त्यस्तो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ। यो मकै काउलीहरू थियो, काउली चाहिँ सकियो, अब दुई चारवटा मात्रै छ, दुई तिनवटा मात्रै छ। यो चाहिँ घरमा आफै खानालाई भनेर राखेको। यता यो चाहिँ राम्रै हुँदैछ। हामीले लगभग 2 किलोसम्म चाहिँ उत्पादन गऱ्यौँ एउटा काउली। यो चाहिँ काउली चाहिँ हामीले कुनै पनि विषादी हालेन, बिना विषादी। कतिजनाले हामी काउली बेच्दै गर्दा औ काउलीमा के हालेको भनेर सोध्नुहुन्थ्यो, तर हामीले त के पनि हालेको छैन। हामीले कम्पोस्ट मल नै प्रयोग गरेको हो। यसमा चाहिँ कुनै पनि विषादीहरू प्रयोग गरेको छैन हामीले। पहिला पनि यो विदाउट टनेल पनि यो ठाउँमा चाहिँ काउली चाहिँ राम्रो हुने हो, धेरै नै राम्रो हुने हो। तर यसमा चाहिँ हामीले पछि टनेल बनाइदियौँ।
बाबा
हजुर छोरी,
राम्रो भयो है।
हो राम्रो भयो।
ए मेरो हात के गर्यो? तपाईँ के गर्नुहुन्छ?
उता जानुहोस् न, मामुसँग जानुहोस् न छोरी,
मसाले आएको हो।
मामुसँग जानुहोस् न त।
मसाले लाग्यो।
हजुर
मसाले लाग्यो।
हो, यो बाबासँग आउनु भएको? जाडो भएको छैन छोरी बिहानै? यहाँ आउनुहोस् न त बाबासँग, यतै आउनुहोस्, यतै आउनुहोस्। बाबासँग काम गर्ने कि नगर्ने छोरी? कसले लगाइदिनु भयो त्यस्तो छोरी?
मामीले।
मामुले लगाइदिएको हो? हो। यहाँ हेर्नुहोस् त, आउनुहोस् त,
के
यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्,
के आई
यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न। के लगाएको यस्तो छोरी?
मामीले मामीले।
बाबाले के गरेको यो गोलभेडा टिपेको है? नो नो बेबी, त्यो त पाकेको छैन बेबी, पाकेको मात्रै टिप्नुपर्छ हस्। हजुर पाकेको टिप्ने हो छोरी, सबै टिप्ने हो पाकेको हस्।
पाँचो सबै सबै सबै।
पाकेको जति अहिले सबै टिप्ने हो बाबाले हस्। पाकेको जति बाबाले अहिले सबै टिप्ने हो। चिया खानुभयो? नो बेबी, घर जानुहुन्छ?
नबिटी बनाई
ल घर जानुहोस् ल। नो बेबी, नहलाउनुहोस्
मन्देशो
मोबाइल, नहलाउनुहोस्, मामुको मोबाइल छ नि उता।
तोजो मुटिन
हस् यहाँ आउनुहोस् त, बेबीले गोलभेडा टिप्ने, आउनुहोस् त बेबी, आउनुहोस् त छोरी। ल
मलाई त्यति बेला
अहिले बाबाले एकछिनमा दिन्छ। यहाँ पहिला गोलभेडा टिप्न आउनुहोस् न बाबासँग छोरी।
मुक्ति बाल्न
नो, यहाँ आउनुहोस् न छिटो।
के
ए अलि राम्रो टिप्नुहोस् बेबी, कि यसरी टिप्नुहोस् न, यस्तो यो गरेर टक्क टिप्नुहोस्, उता हाल्नुहोस् ल, त्यहाँ हाल्नुहोस् ल। बाहिर नै गएछ छोरी। ल यता नि टिप्नुहोस्, यहाँ नि छ, लिनुहोस्, यो पनि हालिदिनुहोस् ल। मेरो छोरीले पनि गर्दैछ काम। यति भयो होइन, अब पुग्छ होला 10 केजी। मेरो छोरीले नै काम गरे, बिहान बिहान सिँगान पनि निकालेर सिँगान आयो, छोरीले पनि टिपेको छ मेरो छोरी।
खै सिङ्गल खै सिङ्गल
यहाँ पो देख्छ त छोरी, अनि कहाँ देख्छ त सिँगान?
सिङ्गल खै खै।
अब यो घर लिएर जानु पर्यो। छ अझै पनि छ है। टमाटर चाहियो भने यसो सम्झनुहोस्।
यसमा 1 किलो छ अनि यसमा चाहिँ 9 किलो छ। फल निकै ठुल्ठुलो छ। यसमा 9 किलो। यो चाहिँ बाबाले उता बजार पुर्याउनुहुन्छ 9 किलो होटलमा। अनि 1 किलो चाहिँ अहिले एकछिनमा म गाउँ जाँदाखेरि गाउँ लिएर जानुपर्ने छ। ल, बाबाले यहाँ 9.5 किलो पुऱ्याउँदै हुनुहुन्छ अनि म चाहिँ यता 1.5 किलो बिहान। ल, यो चाहिँ त्यहाँ चाहिँ जम्मा 1100 को छ। बाबा चाहिँ लगभग 1 घन्टा हिँडेर जानुपर्छ। यहाँ यता बाबाले पुऱ्याउनु जानुहुन्छ। अनि अहिले चाहिँ दिउँसो म जानुपर्ने छ माथि गाउँमा 1.5 किलो गर्दा लगभग आजको व्यापार मेरो लगभग 1400 बिहानमा 1400 जस्तो व्यापार। अब लगभग 1400 को व्यापार लगत्तै अब बल्ल चिया खाइन्छ हैन। अब यो गाउँघरको अर्ग्यानिक खट्टै हात पनि फोहोरै छ। चिया एक मग चिया र खट्टै टमाटर पठाइयो अनि चिया अनि खट्टै खाइयो। अब चाहिँ तलतिरको बारीतिरको काम बाँकी छ। अर्को बारीतिरको वस्तुभाउ छ, वस्तुभाउलाई खुवाउनु पर्यो। अनि यता थोरै तोरी लगाएको थिएँ, तोरीमा पनि पानी दिनुपर्ने थियो। यो तोरी चाहिँ अब विशेष गरी चाहिँ खासमा चाहिँ अब तेलको निम्ति हो। अब तेल साह्रै महँगो छ, यहाँ आफैले उत्पादन गर्यो भने चाहिँ अब अहिलेको बजारको तेल पहिलाको जस्तो पनि नहुने, त्यति साह्रो चिल्लो पनि नहुने, अब चिल्लो नरहने। अब पहिलाको अलि थोरै हाल्दा पनि लाग्थ्यो, अहिले त धेरै हाल्दा पनि चिल्लो नहुने तरकारी। त्यसै कारणले यो लोकल भयो भने चाहिँ सजिलो भयो। अब यता तोरी पेलेर तेल निकाल्ने ठाउँ छँदैछ, यस कारणले तोरी मैले 2 हलको लगाएको छु यसपालि चाहिँ। अब यो वर्षलाई चाहिँ अब तेल धेरै किन नपरोस् भन्ने हिसाबले अहिले चाहिँ पानी लगाएको। अब सिँचाइ अब खोला टाढा छ, त्यस कारणले मैले पाइपबाट पानी ल्याइकन चाहिँ पानी लगाइराखेको। माथि मेरो घर भयो, त्यहाँ घरसम्म नै छ तोरी। यस तोरी यतिको भइराखेको छ। अब यो पानीलाई म यता सारिदिनुपर्छ। अब घुमिराखेको छ, अब चिसोमा कसरी पो गर्ने भन्ने कुरा अब हेरौँ, विचार गरौँ के कस्तो हुन्छ है। बिहानदेखि बेलुकासम्म, अब अहिले बिहानसम्म म बिहानको काम चाहिँ तपाईँहरूलाई देखाउँदैछु। त्यसपछि खाना खाएर फेरि म माथि गाउँमा एउटा तपाईँ अब लेबर काम भनौँ न, लेबर काममा जानुपर्छ। दिनको ज्याला चाहिँ 800 रुपियाँ पाउँछ, 10-5। त्यो 800 रुपियाँको ज्यालामा काम गर्न जानुपर्छ। अब ज्यालामा चाहिँ अब फेरि अब मोबाइल तेर्साएर भ्लग बनाइराख्न नमिल्ने ज्यालाको काममा, त्यही कारण ज्यालाको काम फेरि सरासर गर्नु परिहाल्यो। त्यही भएर बिहानको काममा चाहिँ यसो भ्लग बनाइदिउँ कि भन्ने विचारले यो गरिराखेको छु साथीहरू। यसो सपोर्ट गरिदिनु होला है। यस्तो हुँदैछ मेरो गाउँघरको काम। लैबरी लैबरी लै ओ आइज बाबु, आइज आइज आइज। अब मलाई भिजिहाल्छ नि, अब नभिज्नको लागि ओ ओ ओ हो हो ओ अब यस्तो गर्नु पर्यो। यसलाई यता लगेर आइज। यसलाई चाहिँ अब यस्तो गरेर ठ्याक्कै यहाँ राखिदिनु पर्यो।
ल साथीहरू, यस्तो हुँदैछ। उता चाहिँ देखिरहनु भएको यो चाहिँ मेरो आमाको चिहान हो। यो चाहिँ आमाको चिहान हो। त्यता चाहिँ खासै केही पनि रोपेको छैन, आमाको चिहान छ त्यता। यहाँदेखि माथि हेर्नुहोस्, मेरो घर माथि छ। अब त्यहाँसम्मै तोरी छ, पानी चुटाइदियो घरमा। ल साथीहरू, अब काम त गरिहाल्नु पर्यो। अब यो रुखको घाँस झराउनु पर्यो, अनि बाख्रा र भैँसीलाई दिनभरिको लागि पुऱ्याइराख्नु पर्यो। अनि घरमा कोही पनि हुँदैन दिउँसो, यस कारण अब चाहिँ घाँस झराउनुतिर लागौँ। छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। घाँस त बोकेर आयो साथीहरू। अब पानी बाटोमा पानी आफैले राखिदिएको छु, कसरी पो जाने हो भन्ने कुरा। अब पानी यसरी घुमिराखेको छ। अब यहीँबाट त्यही पानी भएको ठाउँबाट जानुपर्छ हो। पानी मस्त घुमिराखेको छ, यहीँसम्म परिराखेको छ। हेर्नुहोस् न, पानी यहीँसम्म आएको छ। छेउ अलिकति भेटेको छ रहेछ। एक बजी एक घन्टातिरसम्म चाहिँ यो पुरै भिज्छ होइन। यो गरा चाहिँ अलि नभिज्दो रहेछ। अब आइडिया, पानीलाई यसरी छेकी छेकी जानु पर्यो, घाँसले छेकेर जानु पर्यो, कुद्नु पर्यो। ल कक्यो बल होइन, पासा बुद्धि लगा भने जस्तै हो। तलतिर कुहिरोले ढकमक्कै छ, हेर्नुहोस् न। अस्ति चाहिँ यो बाख्रा सरी अस्ति चाहिँ यो घाँस लिएर जाँदै गर्दा बोका देखाएको थिएँ, तर आज चाहिँ बोका छैन घरमा। हिजो बेचिदिनु भयो बाबाले, हिजो बेचिदिनु भयो। हिजो अस्ति देखाएको बोकालाई 14,000मा चाहिँ बाबाले बेचिदिनु भयो। त्यही भएर घरको एउटा घाँस खाने जनता चाहिँ घटेको छ। अब अलिक सुख पाउला जस्तो छ। अब दुईवटा माउ, दुईवटा पठ्याङ्ग्री अनि एउटा भैँसी छ। त्यस्तै हो। अब दिउँसो मेरो बुढी चाहिँ स्कुल पढाउन जान्छन्, अनि म आफै चाहिँ, म र बाबा पनि काममा, घरमा कोही पनि हुँदैन। अलिक गाह्रो चाहिँ गाह्रो भइराखेको छ, तर हिजो बोका चाहिँ बेचिदियो, त्यही भएर अलि सजिलो हो कि जस्तो लागेको छ। अब साथीहरू घर आइपुग्यो। अब यो घाँसलाई बुढामा लगाएर पल्टाउनु पर्यो। औ पहिलेकै ठाउँमा नि त जनताहरू अब म आएपछि कसरी हेर्छन् हेर्नुहोस् है, यहीँबाट हेर्छन्। अब यो बाख्रालाई घाँस चाहिँ यत्तिकै तल फालिदिएको, किनकि माथि ऊ डोरीमा झुन्डाउँदा यो बाख्रा एकदम नहुनेछ, खालि डोरी चपाएको चपाइ गर्छ, त्यही भएर घाँस तलैतिर राखिदिएको। अब भएन, यिनीहरूले मलाई घाँस माग्यो। अब एउटा दुइटा चाहिँ यिनीहरूको मुख रसाउने गरी फालिदिइहाल्नु पर्यो, दुई चारवटा।
हालेपछि कसरी खान्छन् हेर्नुहोस् है। घरको जनताहरू ओरिजिनल ओरिजिनल जनताहरू छन्। अब है ल हेर्नुहोस् यसरी खान्छ नि। यो खसी भन्दा नि मोटो भइकन बसेको छ। अब बाख्रा चाहिँ अब उमेर त 2 वर्ष कट्यो अस्ति मङ्सिरमा नै, तर अहिलेसम्म एउटा पनि ब्याएको छैन। यसलाई चाहिँ काटेर खानालाई चाहिँ यसो पालिराखेको, मोटो न मोटो गरिकन खसी जस्तै भएको छ। यस्तै छ। यसको यो माउको चाहिँ 2वटा पाठी छ। पहिला बोकै बोका 3वटा भ्याएको, यो चाहिँ अहिले चाहिँ 2वटा पाठी छ। अब अर्को साल चाहिँ बोकै बोका हुन्छ यसको अर्को पालोमा लटमा चाहिँ। ल साथीहरू, फाइनल्ली बाबाले टमाटर लिएर जानुभएको थियो, पैसा पनि लिएर आउनुभयो। अच्छा है, 1 2 3 4 5 6 7 8 9 10 1100 रुपियाँ पैसा पनि लिएर आउनुभयो। अझै पनि 1.5 किलो लानुपर्ने छ। यस्तो हुँदैछ बिहान बिहानको कमाई। यो चाहिँ आज बिहान मेरो कमाई हो। ल साथीहरू, आजको भिडियो यति नै। आज बिहानको काम चाहिँ यति नै। बाख्रालाई घाँस, भैँसीलाई घाँस, अनि कुखुरा, अनि टनेलभित्रको काम गर्दै गर्दा बेच्न जानुभएको पैसा पनि फाइनली हातमा परिसक्यो। आजको भिडियो के कस्तो लाग्यो लाइक प्रतिक्रिया चाहिँ दिनुहोला। दिउँसो अब खाना खाएर काममा जानुपर्छ, हाजिरीको काममा, ज्यालाको काममा। अब त्यता भिडियो भ्लग बनाइराख्न मिलेन ज्यालाको काममा, त्यसै कारणले आजको बिहानको भिडियो यति नै राख्दछु। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। बाई।